नगरपालिकाले विशेष गरेर युवाहरूलाई सिपमा सहजीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। सिप सिकेपछि मानिस भोको हुँदैन। हामी जो जहाँ रहे पनि सिपले हामीलाई अब्बल बनाउँछ र यसले हामीलाई गरी खाने वातावरण दिन्छ। त्यसो भएको हुनाले नीलकण्ठ नगरपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका तालिमहरू सञ्चालन गरिरहेको छ। पक्कै पनि यहाँले यो 160 घण्टाको सिप तालिम सिकिसके पछाडि यहाँले स्वदेशमा अथवा विदेशमा, सकेसम्म त स्वदेशमै भन्छु म, अथवा भएन भने विदेशमा पनि यहाँहरूले आफूले सिकेको सिपलाई सदुपयोग गर्दै कामप्रतिको सम्मान, पेसाको सम्मान र आय स्रोत पनि बढाउने हिसाबले पक्कै पनि यहाँहरूले यो सिप सिकेर आफ्नो भविष्य अथवा आफ्नो भविष्यलाई अगाडि बढाउन सक्नुहुनेछ भन्ने अपेक्षा लिएका छौँ। नीलकण्ठ नगरपालिकाले सामी कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारमा रहेका, फर्किएका, जान तयारी रहेका समग्र मानिसहरूलाई लक्षित गरेर विभिन्न किसिमका कार्यक्रमहरू ल्याइरहेको छ। यहाँहरू जहाँ रहे पनि नीलकण्ठ नगरपालिकाले यहाँहरूलाई सम्झिएर अथवा यहाँहरूको सिप अगाडि बढ्दै गर्दा पनि कम्तीमा पनि नगरपालिकाले यति सहयोग गरेको छ भन्ने हिसाबले चाहिँ यहाँहरूले मनन गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। र सँगसँगै यहाँहरू जहाँ जाँदा पनि सिपको सम्मान हुन्छ, श्रमको सम्मान हुन्छ। त्यसले गर्दाखेरिमा सिप सिक्यो भने मैले अघि पनि निवेदन गरेँ, मानिस भोको रहँदैन। तसर्थ यो सिपलाई आगामी दिनमा यहाँहरूले आफ्नो कर्तव्य, आफ्नो कार्यस्थलमा प्रयोग गर्न सक्नुहुनेछ भन्ने अपेक्षासहित म नीलकण्ठ नगरपालिका र समग्र टिमलाई हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
जेठको 26 गते उद्घाटन भई आजसम्म आउँदाखेरि हामीले धेरै नयाँ कुराहरू सिक्ने अवसर प्राप्त गरेका छौँ। पहिले यो तालिमबाट हामीले सिकेको कुरा भनेको चाहिँ फर्स्ट दिन आउँदा हामीले एकजना दुईजनालाई चिनेका थियौँ होला, तर आज हामीले प्रत्येक एकजनाले प्रत्येक 20 जनालाई चिन्ने अवसर पाएका छौँ। सर्वप्रथम त्यसको लागि म यो तालिम आयोजक टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी कफी के हो, कहिलेबाट सुरु भयो, नेपालमा कसरी भित्रियो, कसले ल्यायो, कफीको प्रयोगबाट बनाइने सम्पूर्ण ड्रिङ्किङ बेभरेजहरू के के हो, त्यो सबैको बारेमा हामीले ज्ञान लिएका छौँ र त्यसलाई प्रयोगात्मक रूपमा सबै के अरे कफीका आइटमहरू बनाएर हामीले सिक्ने मौका पाएका छौँ। दिनदिनै त्यो बनाएको कफी के कस्तो हुन्छ टेस्ट गर्दै हामीले बनाएको के कस्तो छ भनेर हामीले प्रयोगात्मक रूपमा पनि गरेका छौँ र यसबाट धेरै ज्ञान हामीलाई प्राप्त भएको छ। यो तालिम सिक्नुको कसैको लक्ष्य विदेश गएर केही गर्नु भन्ने होला, कसैको स्वदेशमै व्यावसायिक रूपमा केही गर्छु भन्ने होला, कसैको घरमा बसिरहनुभन्दा यहाँ आयो भने केही सिप सिकिन्छ भन्ने हेतुले आउनुभएको होला। त्यो तिनै कारणले हामीलाई फाइदा नै दिएको छ। अब यहीँ बस्छु केही नगरी सिप मात्र सिक्छु भन्नेलाई पनि कफी के हो नलेज थिएन, तर उनीहरूलाई उपयुक्त गर्नुहुन्छ नि, उपयोग गर्नका लागि पनि कफीको बारेमा जानकारी हुनु आवश्यक हुन्छ। त्यो हामीले प्राप्त गरेका छौँ यो तालिमबाट। यसको सुनौलो अवसरको लागि म यो कार्यक्रमका आयोजक नीलकण्ठ नगरपालिकालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी जिनियस सर्भिसलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु र त्यसै गरी म लगायत मेरा सम्पूर्ण साथी बरिष्टा तालिम लिने साथीहरूको तर्फबाट हाम्रा आदरणीय प्रशिक्षकज्यू कैलाश खड्काज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी प्रशिक्षार्थीको तर्फबाट कुनै कमी कमजोरी भएका रहेछ भने त्यसलाई क्षमा गरिदिनु होला। हजुरले सिकाउनु भएको सिपले पक्कै पनि हामीलाई भविष्यमा आफ्नो कुनै हितको काम गर्नका लागि सहयोग गर्नेछ भन्ने विश्वास हजुरलाई दिलाउन चाहन्छु।
मेरो कुरा गर्दा म र पहिलो दिन यस तालिम सिक्न जाँदा मैले कफी मेसिन भेटिनँ र प्रशिक्षक सर आउनुभयो। त्यसपछि हामीलाई कफीको बारेमा मात्रै नभनी यसको हिस्ट्रीदेखि बरिष्टा भनेको को हो र बारिस्टाको क्वालिटिजहरू कस्ता हुन्छन् भनेर भन्नुभयो। यस्तै हुँदै गर्दा हामीले क्याफे भन्ने पनि बुझ्यौँ, क्याफे ओपनिङ सिक्यौँ र इक्विपमेन्ट ह्यान्डलिङहरू पनि सिक्यौँ। र केही दिनपछि एस्प्रेसो मसिन, ग्राइन्डरहरू आयो। त्यसपछि हामीले 14 प्रकारका कफी बनाउन सिक्यौँ र मैले यो सिप सिक्दा मैले मेरो भविष्यमा यसको कार्यान्वयन अवश्य गर्छु र यहाँहरूलाई पनि कार्यान्वयन गर्नलाई अनुरोध गर्दछु।
र अन्तिममा यस बरिष्टा तालिमको सञ्चालक मण्डल र यस तालिमलाई सफलतापूर्वक समापन गर्न इन्डाइरेक्ट तथा डाइरेक्ट रूपमा आफ्नो भूमिका खेल्नुभएकोमा सम्पूर्ण महानुभावप्रति धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
क्रप टु कप तालिमको समापन कार्यक्रम तपाईहरुले सर्टिफिकेट प्राप्त गर्नुभएको छ। क्रप टु कप भनेको ट्रेनिङ मैले किन भने एउटा क्रपबाट कपमा ल्याउनु भएको छ। एउटा क्रपबाट कपमा जुन किसिमको तपाईले बेभरेज एक्सट्र्याक्ट गर्नुभएको छ त्यो क्रप टु कप हैन, एउटा क्रपबाट कपमा लिएर आएर तपाईले त्यसलाई प्रेजेन्टेबल गर्नुभएको छ नि, प्रेजेन्टेसन गर्नुभएको छ, सिप सिक्नु भएको छ, त्यही भएर त्यसलाई क्रप टु कप ट्रेनिङ भनेको है त। त्यस कारणले अब तपाईहरुले यो आजको तालिम समापन कार्यक्रममा सर्टिफाई त हुनुभएको छ, सिप पनि सिक्नु भएको छ, दक्ष हुनुभएको छ। अब सिटिभिटीको तर्फबाट मैले एउटा के अनुरोध गर्न चाहेँ भने तपाईहरुलाई यस्ता किसिमका तालिमहरू सिटिभिटीले पनि आयोजना गरिरहेको छ र यो तालिम तपाईहरुले समापन सम्पन्न गरे अनुसार हैन गर्दा गर्दै अब तपाईहरुले के गर्न जरुरी छ भने सिप प्रमाणीकरण गर्नुहोस्। मैले यहाँहरू सम्बन्धित निकायलाई अनुरोध गरेँ, सिप प्रमाणीकरण गर्न जरुरी छ। तपाईको भोलि चाहिँ स्वरोजगार, बेरोजगार, वैदेशिक रोजगार र कुनै इन्डस्ट्रीमा तपाईहरुले एप्लाई गर्दै गर्दाखेरि तपाईको सर्टिफिकेट पनि एक्रिडिटेसन हुनुपर्छ। त्यसकारण सिप प्रमाणीकरण, स्किल टेस्ट गराउनुहोस्। भविष्यमा तपाईहरुले स्किल टेस्ट गराउनु होला। स्किल टेस्टको प्रमाणपत्रले मात्र ग्लोबल रिकग्नाइजेसन हुन्छ। यद्यपि तपाईहरुले महत्त्वपूर्ण कुरा त सिप सिक्नु नै हो, त्यो सिकिसक्नु भएको छ। र सम्बन्धित निकायलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। नगरपालिकाले जुन किसिमको कार्यक्रम सञ्चालन गर्यो, युवा लक्षित कार्यक्रम हैन, त्यो पनि उपमेयरको चाहिँ प्रतिनिधित्वमा मेयर साहबहरू सबै नीलकण्ठको चाहिँ तपाईँको नगरपालिकाले तपाईँहरूलाई हैन फन्डिङ गरेर निःशुल्क तालिम सञ्चालन गर्यो। यहाँप्रति सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू अब बरिष्टा हो, तपाईँहरू बरिष्टा हो सबैजना हो? क्वेसन सोधौँ एउटा दुईटा? ल, बरिष्टा भनेको के हो? हुन त यो तालिम जस्तो बन्न जान्छ। बरिष्टा भनेको के रहेछ त? ओके, बारिस्ताले कफी मात्रै बनाउने काम हो? के के काम होला बारिस्ताको? हो, barista is not bind with only preparation of coffee है। कफी मात्रै बनाउने काम होइन बारिस्ताको। उसले customer service, customer handling, POS होइन, पोइन्ट अफ सेल ह्यान्डलिङ होइन, बेकरी पेस्ट्री चाहिने तपाईँको काउन्टर ह्यान्डलिङ होइन, अनि त्यसपछि क्लिनिङका कुराहरू, मेनली त कस्टमर सेटिस्फ्याक्सन, कस्टमर सर्भिस हो। कस्टमर सर्भिससँग विशेष ध्यान दिनुपर्छ र विशेष गरी यो वेटर्स स्किलहरू पनि तपाईँहरूले यसमा इन्क्लुड जानेको हुनुपर्छ। How to serve coffee on the table होइन, in front of the guest, कसरी चाहिँ गेस्टको अगाडि कफी सर्भ गर्ने सर्भिस रुल्सहरू तपाईँहरूले सिक्नुभएको होला पक्कै पनि। साथसाथै सफ्ट स्किलहरू पनि सिक्नुभएको होला। अहिले स्टार्टअपको कुराहरू सरकारले स्टार्टअप होइन केही योजनाहरू लिएर आइरहेको छ, युवा लक्षित कार्यक्रमहरू। तपाईँहरूले संस्था कसरी दर्ता गर्ने होइन, अब तपाईँ कुनैले अब कोही रोजगारीमा, कोही स्वरोजगार, कोही उद्यमी बन्न चाहनेहरूले अब एउटा चाहिँ नि कफी सप दर्ता गर्नु पऱ्यो भने what is the process होइन, प्रोसेस के हो, तपाईँले त्यस्ता कुराहरू पनि सिक्नुभएको होला पक्कै पनि होइन। त्यो चाहिँ तपाईँले बिजनेस प्लानहरू बनाउन सिक्नुभएको होला। यो कफीको ट्रेनिङमा यी सबै कुराहरू इन्क्लुड हुन्छ। त्यस कारणले यहाँहरू सम्पूर्णलाई शुभकामना छ, जो रोजगारमा जान चाहने, वैदेशिक रोजगारमा, स्वरोजगारमा र उद्यमी, विशेष गरी उद्यमी बन्नलाई प्रेरित गर्दछु। किनभने उद्यमी बन्यो भने दुई चारजनाले होइन जागिर पनि दिन चाहिँ आफू सक्षम भइन्छ, इम्प्लोइमेन्ट रेट बढ्छ होइन। त्यस कारणले तपाईँहरू तालिम मात्रै नभएर अब यो सर्टिफिकेट हातमा लिएर सिरानी मुनि राखेर मात्रै होइन, अब यसलाई उपयोग गर्नुहुनेछ, आफ्नो भविष्यमा यही इन्डस्ट्रीमा आफ्नो करियर बनाउनु हुनेछ भन्ने मैले एक्सपेक्टेसन राखेको छु।
र सिटिभिटीको तर्फबाट तपाईँको सिप प्रमाणीकरण गराउने सिलसिलामा नीलकण्ठ बहुप्राविधिक शिक्षालय यहाँहरूलाई सहयोग गर्न पनि तयार छ है। तपाईँहरूलाई हामीले सूचनाहरू दिन्छौँ। तपाईँहरूको यो ग्रुप छ भने मलाई पनि त्यो ग्रुपमा यसो स्पेस दिनु होला, एड गर्नु होला, किनभने त्यहाँबाट प्राप्त आउने सूचनाहरू तपाईँहरूलाई आइपुग्छ। ग्रुप क्रिएट भएको छ भने मलाई पनि एड गर्नु होला, म रिक्वेस्ट गर्छु है त। किनभने यस्ता किसिमको तालिम आज बारिस्ताको लिनुभयो, भोलि अरू कुनै ट्रेनिङहरू हामीले पनि सिटिभिटीले पनि नीलकण्ठ बहुप्राविधिक शिक्षालय यहीँ नजिकै खानी गाउँमा छ, नगरपालिकाकै पहलमा मेयर साहब उपमेयर साहबहरूले यस क्षेत्रमा प्राविधिक शिक्षालय चाहिन्छ भनेर पहल गरेर सिटिभिटीको टेक्निकल एजुकेसन कलेज यहाँ खुलेको छ। तपाईँहरू कतिजनालाई थाहा छ कि छैन, अहिले हामीले 100जनालाई ट्रेनिङ दिइसकेको छौँ। 390 घन्टा लेभल 1को सर्टिफिकेट, लेभल 1को तालिम र सर्टिफाई स्किल टेस्ट पनि भइसकेको छ। कतिपय भाइ बहिनीहरू मैले यहाँ त्यहाँ तालिम लिएको पनि मैले देखिराखेको छु है। त्यहाँ पहिला तालिम लिएको, यहाँ बारिस्ता पनि लिएको मैले देखिराखेको छु। यद्यपि ठिकै छ, रिलेटेड छ, जस्तै वेटर तालिम लिएकोले बरिस्ता लिनुभएको छ, त्यो रिलेटेड छ, एकदम राम्रो फ्रुटफुल होइन, त्यो सपोर्ट हुन्छ। त्यस कारणले अब सिप प्रमाणीकरण चाहिँ गर्नु होला, स्किल टेस्ट चाहिँ गर्नु होला है। किनभने स्किल टेस्ट गऱ्यो भने तपाईँ ग्लोबल्ली तपाईँ दक्षता बनिसक्नुभयो, तर त्यसले सर्टिफिकेट एउटा चाहिँ भ्यालिड सर्टिफिकेटको पनि काम गर्छ। यति भन्दै अन्त्यमा तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँहरूलाई अल the best भन्न चाहन्छौँ। टिबेटको एउटा स्लोगन छ, हामी माछा होइन जाल दिन्छौँ, खाना होइन थाल दिन्छौँ। पक्कै पनि पढाउने प्रशिक्षक सरहरूले तपाईँलाई यो स्लोगनको अनुरूप शिक्षा दिनुभएको होला, सिप सिकाउनु भएको होला, स्किल फुल बनाउनु भएको होला भन्दै अब अन्त्यमा नगरपालिकालाई जुन यस्तो किसिमको कार्यक्रम सञ्चालन गर्नुभयो विशेष विशेष धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद। Thank you.
युवा साथीहरूमा हार्दिक नमस्कार। युवा आफैमा जोस हुन्छ। तपाईहरूको भविष्य देश तथा विदेशले तपाईँको सिपलाई परिचित गर्दै तपाईँको जीवन सकारात्मकतातिर डोर्याउनका लागि नीलकण्ठ नगरपालिकाले विभिन्न आयाममा काम गरिरहेको छ। हामीले शिक्षा, स्वास्थ्य, सिप, रोजगारी, विकास निर्माण, उद्यमशीलता विभिन्न आयाममा नीलकण्ठ नगरपालिका गरिरहेका कामको जति बखान गरे पनि दिनानुदिन कम परिरहेको छ। यसका लागि म नीलकण्ठ नगरपालिकाका आदरणीय नगर प्रमुख तथा उपप्रमुख लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यो तालिम 160 घण्टामा मात्र सीमित छैन जस्तो मलाई लाग्छ। यो तालिम तपाईँको जीवनकालमा तपाईँले आफूलाई स्वरोजगार बनाउनका लागि यसले ठुलो अहम भूमिका खेल्नेछ भन्ने मैले मेरो व्यक्तिगत विश्वास लिएको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बारिस्ता तालिम अहिले युवाको चाहिँ सबभन्दा प्रमुख केन्द्रका रूपमा रहेको मैले देखिरहेको छु। अहिले व्यावसायिक जीवनसँगै नेपाल पनि कफी उत्पादन र यसको व्यावसायिकतामा छलाङ मारिरहेको अवस्था छ। बारिस्ता कफी विश्वभरि नै यो एउटा ब्रान्डका रूपमा कफीलाई कसरी बनाउने र तपाईँको जीवनलाई अनुशासन सँगसँगै व्यावसायिकतासँग जोड्ने यो प्रतिबद्धता पनि बारिस्ता कफीले लिन्छ, मैले यो लिएको छु। अब नीलकण्ठ नगरपालिकाले तपाईँहरूलाई स्वरोजगार किन बनाइरहेको छ भन्ने प्रश्न छ। सबभन्दा प्रमुख कुरा के हो भने साथीहरू, अहिले सङ्घीयता तीन तहको सरकारमा चाहिँ निक्षेपीकरण भइरहेको अवस्थामा स्थानीय सरकारको प्रमुख जिम्मेवारीका रूपमा युवालाई सिपसँग जोड्ने, उद्यमशीलतासँग जोड्ने र तपाईँहरूलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ स्वावलम्बी बनाउने प्रमुख जिम्मेवारी पक्षका रूपमा स्थानीय सरकार रहेको छ। स्थानीय सरकार मध्ये नीलकण्ठ नगरपालिकाले जसरी युवाहरूलाई चाहिँ सिप रोजगार मेलासँग जोडिरहेको छ, त्यो मेलालाई चाहिँ योपालि हामीले नयाँ आयाममा सोचेर युवाहरूलाई चाहिँ तपाईँहरूको सिप विकास गर्ने र तपाईँहरूलाई स्वरोजगार बनाउने पक्षसँग जोडिरहेको अवस्थामा यो बारिस्ता तालिम रहेको छ। यसका लागि म आयोजक सम्पूर्ण टिमलाई धन्यवाद दिँदै नीलकण्ठ नगरपालिकाको तर्फबाट तपाईँहरूको रोजगारी, तपाईँको उद्यमशीलता, यो छोटो समयको तालिमलाई चाहिँ जीवनको लामो अनुभवसँग जोड्नका लागि हार्दिक शुभकामना दिँदै यस कार्यक्रमले तपाईँहरूलाई नीलकण्ठ नगरपालिकासँग जोडेको छ, तपाईँको व्यावसायिकतासँग जोडेको छ र अझै पनि अद्यावधिक गर्दै तपाईँले चाहिँ विश्व प्रवेशमा आइरहेका तालिमहरूलाई चाहिँ सिप प्रमाणीकरणसँग जोड्नुहोला। आदरणीय सिटिभिटीको सरले भन्नुभएको छ, मलाई पनि केही न केही एप्रोचमा सिटिभिटीसँग काम गरेको हुँदा हामीले पनि यसलाई चाहिँ विश्वास गरेको नेपालको सबभन्दा ठुलो संस्थाका रूपमा सिप प्रमाणीकरणको चाहिँ राष्ट्रिय संस्थाका रूपमा चाहिँ सूचीभित्री रहेको हुँदा तपाईँहरूले 160 घण्टालाई आफ्नो जीवनको प्रमाणीकरणसँग जोड्नुहुनेछ भन्ने पूर्ण विश्वाससहित नीलकण्ठ नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद। जय नीलकण्ठ। Thank you.
म दुईटा मेरो अनुभवलाई यहाँ सेयर गर्छु अनि तपाईँहरूलाई सायद त्यतातिर कसैले त्यो पनि गर्नुभयो भने हुन्छ होला भन्ने लाग्छ। म धेरै कफी खाने मान्छे होइन, तर म केही कफीहरू छानेर खान्छु। म गुम्ती पुगेँ, गुम्तीमा चाहिँ त्यहाँ एउटा होमस्टे छ। त्यो होमस्टेमा गएपछि त्यहाँ चाहिँ कफी यसरी पनि खान पाइन्छ कि तपाईँले पकाएर दिएको होइन, म आफैले बनाएर खान पाइन्छ। त्यहाँ गेडा बनाएर राखिदिएको छ, त्यो त्यहाँ एउटा मेसिन छ, त्यो पिन्न पाइन्छ र आफूलाई के चिज हाल्ने हो आफूले बनाएर खान पाइन्छ। मैले त्यसरी खाएँ, मलाई त्यो मिठो पनि लाग्यो। अर्को चाहिँ धारीबेसीमा कफी हाउस खुल्यो। मैले आजभोलिको उदाहरण दिइरहेको थिएँ, धारीबेसीमा कफी हाउस खुल्यो। त्यो चाहिँ सिरान बजारमा अर्ग्यानिक कफी भनेर खोजेर खान गइयो, त्यसको फेरि फरक किसिमको स्वाद रहेछ। थुप्रै साथीहरू जानुभयो होला, केही कफीहरू खोजेर खाइन्छ। त्यसो हुनाले तपाईँहरूको त्यो व्यावसायिक ठाउँमा खोजेर आउने गरी कफी खान पाइयोस्। म त फेरि समाचार पनि लेख्ने मान्छे हो, त्यो सफलताको कथा लेख्न पाइयोस्। त्यो भनेको तपाईँको आज तालिम सकिएको होइन, आजबाट सुरु भयो। मलाई त्यस्तो लाग्छ। त्यो एउटा त्यो व्यावसायिक महासागरमा तपाईँहरू हाम फाल्नु भएको छ र त्यहाँ त्यो महासागरमा प्रतिस्पर्धा गर्नको लागि आजबाट यो तालिम तपाईँहरूको सुरु भयो भन्छु मलाई। त्यो सुरु भएको तालिममा भोलिको त्यो परीक्षाहरू, व्यावसायिक परीक्षाहरू एकदम सफलतापूर्वक सहभागी हुनुहोस् र त्यसलाई पास गरेर अगाडि बढ्नुहोस्, त्यो शुभकामना दिन चाहन्छु। उद्यमी र व्यावसायिक बन्नुहोस्, त्यसका लागि पनि दिन चाहन्छु। अरू कुरा योभन्दा प्रवक्ता मित्रहरूले भन्नुभयो, म एउटा कुरा मात्रै यहाँ जोडौँ। यदि तपाईँहरू व्यवसाय गर्न चाहनुहुन्छ भने नगरपालिकाले त मेयर उद्यमशीलता कार्यक्रम पनि ल्याएको छ नि त। तपाईँहरू कतिजनालाई त्यसका लागि थोरै रकमले मात्रै पुग्दैन, म व्यवसायी बन्न चाहन्थेँ पुगेन भन्ने हो भने त्यो पनि एउटा ठाउँ छ, त्यसलाई पनि प्रयोग गर्नका लागि र सरकारले दिएका थुप्रै खालका त्यस्ता अवसरहरू छन्, त्यसमा पनि सहभागी हुनका लागि सकेसम्म यहीँ बसेर, सकिँदैन एकदम जानै पर्यो भने मात्रै विदेश जानु होला, नत्र यहीँ बसेर यही देशमा बसेर रोजगारी गर्नका लागि पनि अनुरोध गर्दै तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
आजको उद्देश्य भनेको प्रमाणपत्र लिनु मात्रै होइन, यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो। कार्यान्वयनमा ल्याएपछि मात्रै यो राम्रो हुँदै जान्छ। मलाई लाग्छ एउटा माइन्ड मेकअप तपाईँहरूले गर्नुभयो होला, प्रमाणपत्र बुझ्नुभयो, यो सुरुवात हो, अन्त्य होइन। यसमा ट्रेनिङ लिइसक्नु भएको छैन, प्रमाणपत्र बुझ्ने काम मात्रै गर्नुभएको छ। अझ तपाईँहरूलाई मैले हिँड्ने भन्छु, अब तपाईँहरूले दुईटा किसिमको ट्रेनिङ लिनुहोस्। एउटा अझ यसमा एडभान्स ट्रेनिङ लिनुहोस्। अब एडभान्स ट्रेनिङ चाहिँ त्यो अर्थमा दिइन्छ, भोलिबाट तपाईँहरू सबैले दिने कुरो हुँदैन। अब तपाईँहरूले जे सोच बनाउनु भएको छ, जो जो फिल्डमा गएर काममा लाग्छु भनेर सुरुवात गर्नुभएको छ त्यसले मात्रै लिए हुन्छ। प्रमाणपत्र थप्ने मात्रै काम किन गर्नु पर्यो, काम सुरुवात गर्नु पर्यो नि। त्यसलाई हो भने एडभान्स ट्रेनिङको लागि कुनै ठुलो कुरो छैन, हामी तपाईँहरूलाई दिन सक्छौँ। अब त्यसपछि गएर अहिले सीतारामजीले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो, अब यसमा तपाईँहरूलाई आर्थिक रूपमा मलाई एकचोटि हातको लागि हात नउठाउनुहोस्। यदि आर्थिक रूपमा केही पाइयो भनेदेखि हामी भोलिबाटै यो काम कफी अथवा ट्रेनिङ अनुसारको काम गर्न तयार छु भन्ने कतिजना हुनुहुन्छ भन्नुहोस् ल, हात उठाउनुहोस् त। ल गर्नुभयो, 2 4 6 म्याक्सिमम् 12-13 जना पुग्नुभयो। अब त्यसो हो भने तपाईँहरूलाई कति पैसा चाहिन्छ? हजुर, निःशुल्क। ल त्यसो हो भने तपाईँहरू सुन्नुहोस् है, यो भाषणको रूपमा भन्दा पनि यथार्थ रूपमा अन्तर्क्रिया रूपमा जाउँ भन्ने सोच मैले बनाएको। त्यसो हो भने तपाईँहरू के गर्नुहोस् भनेदेखि अहिले भोलिबाटै पर्सिबाटै अथवा महिना दिनपछिबाट सुरु गर्ने उद्देश्य छ। आर्थिक अभावमा तपाईँहरू हुनुहुन्छ भनेदेखि तपाईँहरू अहिले नाम कलेक्सन गर्नुहोस्, हात उठा जति होइन। नाम कलेक्सन गर्नु र तपाईँहरूले एउटा निवेदन दिनु संयुक्त रूपमा होइन, नगरपालिकामा एउटा निवेदन दिनुहोस्। हामी एक हप्ताको तपाईँहरूलाई मेरो उद्यमशीलता यही सम्बन्धीको फेरि ट्रेनिङ दिन्छौँ। त्यसलाई एडभान्स भने पनि हुन्छ अथवा उद्यमशीलताको लागि भने पनि हुन्छ, त्यो दिनुहोस् र हामी तत्कालै असारमा त सम्भावना हुन्छ भने साउन लगाएपछि हामी तपाईँहरूलाई ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिइसकेपछि त्यहाँ दुई प्रकारको हुन्छ। 2 लाख मात्रै लिनुहुन्छ भने तपाईँहरूले धितो राख्नु पर्दैन, हाम्रो नियममै त्यही छ। 2 लाखभन्दा बढी 15 लाखसम्म लिनुहुन्छ भनेदेखि हामी तपाईँलाई, मैले अस्ति पनि भनेको छु, 4 वर्षसम्म उद्यमशीलताको निमित्त यसै पनि ब्याज सस्तो हुन्छ, 7-8% भन्दा हुँदैन म्याक्सिमम भयो भने। तीमाथि अहिले त घटिया स्थिति पनि छ। महिलाहरूको निमित्त हामी 6% ब्याज 4 वर्षसम्म तिर्दिन्छौँ। पुरुषहरूको निमित्त हामी 4 वर्षसम्म 5% ब्याज तिर्दिन्छौँ। ट्रेनिङ लिएर प्रमाणपत्र भइसकेपछि, यो पनि प्रमाणपत्र भएपछि अब तपाईँको व्यवसाय एकछिनलाई मान्नुहोस्, 20 जना मान्छेले अहिले तपाईँले ट्रेनिङ लिनुभयो भने दुई दुईजना राख्नु भने कतिजनाले रोजगारी पाए? 40 जनाले पाए पाएन। तपाईँ एउटा शुद्ध गर्दाखेरि 60 जनाले रोजगारी पाए कि पाएन हो? ब्याज पनि हामीले तिर्दिन्छौँ भने अब नगरपालिकाले त्योभन्दा बढी के गर्नु पर्यो? तपाईँको स्थानीय सरकार, मैले अस्ति पनि भने कि कुनै पनि पालिकामा यस्तो कार्यक्रम छैन र तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, मैले के चिनेको छु भनेदेखि तपाईँ नगरपालिकाको नागरिक हो, मैले चिने त्यति मात्रै हो। हिजो मलाई भोट सहयोग गर्नुभयो भएन त्यो मेरो मतलब विषय होइन। अहिले म सबैको नगर प्रमुख हुँ, म सबैको अभिभावक हुँ र मलाई सधैँ के चिन्ता लाग्छ भने एकपटक होइन दुई दुई पटक तपाईँहरूले नगर प्रमुख बनाउनु भयो, 100 भोटले होइन, 1000 भोटले होइन, हजारौँ हजार भोटले जिताउनु भयो। त्यो हजारौँ हजार भोट संरक्षण गर्ने र मलाई भोट नहाल्ने मैले के कमी कमजोरी गरेको छु भने म आफूलाई करेक्सन गर्नुपर्छ। अनि अर्को पटक दिउँ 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 लाग्ने कसरी हो त भन्ने बनाउन सकेँ भने मात्रै मैले राजनीति गर्ने अथवा सक्षम लिडर हुन्छु। त्यसैले मलाई थाहा छ यो ट्रेनिङ पछि फेरि उठ्यो भने अन्त भोट जाँदैन, त्यो पनि मैले विश्वास गर्न पाउँछु नि मैले, होइन कि कसो हो? ल हेर्नुहोस् त। त्यसैले तपाईँहरूलाई अथवा दिनुहोस् नदिनुहोस्, मैले खबर होइन ट्रेनिङ गरे बापतमा, फेरि त्यसलाई पनि अन्यथा नठान्नु होला होइन। मैले यो अन्तर्क्रिया कार्यक्रमको रूपमा लिएर जान्छु भनेर मात्रै सोधेको। अथवा नीलकण्ठ तपाईँको आज हाम्रो सोच के छ भनेदेखि हामी परिवर्तन परिवर्तन पुरानाहरूले केही गरेनन् भनिन्छ, ल ल्याउनुहोस् नयाँ पुरानाका कुरा होइन। नीलकण्ठ नगरपालिकाले जतिले चाहिँ काम गरे कसले छ त्यो कुरो तपाईँले लेख्न पनि पर्यो, भन्न पनि पर्यो। आज तपाईँको हेर्नुहोस्, हिजो मात्रै म एउटा कार्यक्रममा बेलुका समापनमा थिएँ, फुटबल खेल्नेहरूको ग्रासरुटको भनेर सानो 3 वर्ष 4 वर्ष 5 वर्षदेखि हामी सुरुवात गऱ्यौँ। फुटबल खेल्नेहरूलाई ग्रासरुटको ट्रेनिङ दिएर हामीले हिजो सुरुवात गऱ्यौँ। अब तपाईँ व्यवसाय गरेर खानुहुन्छ भने ब्याजसहित हामी तिरेका छौँ, तिर्छौँ र तिरिरहेका पनि छौँ। आज त्यसले गर्दा लाखौँ रुपियाँ दाम कमाएको छ। आज विदेशको चाहिँ त्यो मरुभूमिमा गएर हेर्नुहोस्, अस्ति म तपाईँहरूको उद्घाटन गरिसकेपछि म अफ्रिकन कन्ट्री गएँ, मोरक्को गएँ, एक हप्ता बसेँ म। अनि मलाई पनि के लाग्थ्यो भने मैले पनि विश्लेषण गरेको रहेनछ, नेपाल कति राम्रो वाह सुन्दर छ भनेर विदेशीहरू सबै गुणगान के रहेछ र के छ र नेपालमा त्यस्तो जस्तो म आफैलाई लाग्थ्यो। तर प्रश्न के रहेछ भने म त्यो एक हप्ता बस्दाखेरि मैले अनुभूति गरेँ, एउटा समुद्र मात्रै हामीसित नभएको हो, अरू सबै चिज आउँछ। जता जाँदा नि सम्मैसम्म उराठ लाग्दो, विरक्त लाग्दो, जस्तो चैत वैशाखको बेला हामीलाई कति विरक्त लाग्छ, रुखका पातहरू सबै झर्या हुन्छ, गर्मी हुन्छ, शीतल बस्ने ठाउँ पनि पाइँदैन, कस्तो चैत वैशाखको बेला जस्तो भन्छौँ नि हामी।
अनि त्यो सबै हेरेपछि नेपालमा जता पनि हरियाली छ, जता पनि छाँगाहरू छन्, जता पनि पानीहरू आएका के अरे बगिरहेका छन्। यहाँदेखि मलेकसम्म जाँदा दायाँ बायाँ कति जङ्गलहरू छ भन्नुहोस् त। बिहान जुरुक्क उठेर हेर्दाखेरि पनि एउटा होटलमा बस्दा पनि रुख भएको चाहिँ जङ्गल हरियो देखिने भयो भने त्यो रुमको बेग्लै पैसा पर्छ। हिमालहरू यस्तो देखिन्छ, त्यो सम्म देख्दाखेरि वास्तवमा नेपाल राम्रो रहेछ, यसै विदेशीहरू यहाँ घुम्न आएको होइन भन्ने मलाई मनमा पर्यो। त्यसैले आज हामी दुःख सुख गरेर हाम्रा सन्तानहरू दाजु बाबुहरू उहाँ गएर कमाएर जुन पठाउनु भएको छ त्यो यहाँ व्यथा कथा भन्न नसकेको हो। आज तपाईँ 20 लाख 15 लाखदेखि 20 लाख रुपियाँ खर्च गरेर जापान गइन्छ, कोरिया गइन्छ, अमेरिका अस्ट्रेलिया अलग कुराहरू छोडिदिनुहोस्, त्यतिर कुराहरू सबै त्यहाँ जान पुग्दैन। तर महिनाको म्याक्सिमम् 16 घन्टा खट्यो भने 1 लाखभन्दा बढी कमाउन सक्दैन। त्यो 1 लाख कमाउँदाखेरि 2 वर्ष 3 वर्षसम्म त्यो साउको ब्याज र साउ पनि तिर्न सक्दैन उसले। तर आज तपाईँ 15 लाख रुपियाँ दाम लिएर जानुभयो भने आफ्नो घर परिवारसित बसेर अर्ग्यानिक चिज बनाएर खाएर तपाईँ 50-60 हजार रुपियाँ कमाउन सक्नुहुन्न। नगरपालिकाले हो यतापट्टि सोच गरौँ। हाम्रो दिमाग त आज कसरी भुटिएको छ भनेदेखि अब हल्ला नगर्नु न, हाम्रो दिमाग त कसरी भुटिएको छ भनेदेखि सँगै पढेका साथी विदेश गइसक्यो, अनि उसले फोटो पोस्ट गरेछ चिल्ला सडकका, अल्का घरका, समुद्रका छेउका, अनि उसले डलर पठाए भनेपछि भुतुक्क भएको छौँ हामी। कहिले जाउँला 12 कक्षा पास गरेपछि त्यो दिन जाउँला जस्तो हामीलाई लागिरहेको थियो, तर होइन त्यहाँको दुःख। मैले अस्ति ट्रान्जिट मेरो 14 घन्टा थियो कोरियामा, 14 घन्टा ट्रान्जिटमा थिएँ। अनि टोयलेटतिर गएँ, सबै नेपाली देखिनु, सर कहाँ पर्छ घर भन्ने। एउटा टोयलेटमा 2 जना 3 जना भेट हुने, त्यो सफा गरिरहेको सत्य घटना। अरबी मुलुकहरूमा, खाडी मुलुकहरूमा त्यस्तो छ भनेपछि हामीलाई चाहिँ के लाज लाग्छ भने कफी बनाउन लाज लाग्छ यहाँ, त्यो भाँडा धुन लाज लाग्छ यहाँ, तर ठुलो प्लेन चढेर गयौँ भनेदेखि अनि टोयलेट सोर्न पनि हामीलाई लाज लाग्दैन। त्यो मानसिकता हटाइदिनुहोस्। तपाईँ एउटा कुरो के भने मेहनती हुनुहोस्, इमान्दार बन्नुहोस्, काम गर्न सानो भइँदैन। इमान्दार हुन चाहिँ हामी सिक्नुपर्छ, मेहनती हुन सिक्नुपर्छ। इमान्दार र मेहनती मान्छेले कहिले पनि दुःख पाउँदैन। बजारमा बिक्ने हुनुपर्छ। बजारमा जाँदा 1000 रुपियाँ पत्याउन कसैले सकेन भने गाउँघरमा बस्ने त्यो बाँचेको जिउँदो भएको अर्थ रहँदैन। त्यसैले इमान्दार हुनुहोस्, मेहनती गर्नुहोस्। यो काम सानो गर्दैमा, कफी बनाउँदैमा, अरू आफ्नो भकारो सोर्दैमा, गाई पाल्दैमा ऊ मान्छे कहिले पनि सानो हुँदैन। मैले यति अनुरोध तपाईँहरूलाई गरेँ। त्यति मात्रै होइन, आज नीलकण्ठ नगरपालिकाले सबै क्षेत्रमा, जस्तो अघि बहिनीले नाचिन्, यतिको नाच उनले त्यो मौका पाएको भए सायद अहिले हामीले भेट्दैन थियौँ होला, फिल्मतिर खेलिरहेको हुन्थ्यौँ होला। त्यति राम्रो नाच नाचेको थियो। अब अर्को बहिनीले सायरी भनिन्, त्यो मौका पाएको भएदेखि गजल भनिन्, अहिले धेरै पत्र पत्रिकामा निक्लिन्थ्यो होला, राष्ट्रिय रूपमा जान्थिन् होला, एकाडेमीले नै एक्सेप्ट गर्थ्यो होला। अर्को बहिनीले चाहिँ कविता आएर भनिन्, कति राम्रो छ। त त्यो अवसरलाई नीलकण्ठ नगरपालिकाले के गरेछ त? के यही बालिस्टाको ट्रेनिङ दिएर मात्रै हुन्छ? हुँदैन। यसलाई हामीले सोच पुर्याएका छौँ, मैले अघि भनिसकेँ। अब त्यो क्षमता भएको साहित्य कला संस्कृतिपट्टि क्षमता भएलाई नीलकण्ठ एकाडेमीमा जोइन हुनु, मैले अघि भनिसकेँ। अस्ति भर्खर यहाँ नीलकण्ठ एकाडेमीको चाहिँ कार्यक्रम भएको थियो 3 दिन अगाडि। हामीले उद्यमी गर्नेलाई उद्यमीपट्टि लगाएका छौँ, पहिला पढ्नेलाई निःशुल्क गराएका छौँ, होइन? खेल खेलाडीहरूलाई ब्याडमिन्टन होस्, फुटबल होस्, कराते होस्, जुडो होस्, त्यसपछि ताइक्वान्डो होस्, त्यही सेक्टरमा हामीले चाहिँ सहयोग गरेका छौँ। भनेपछि तपाईँलाई के गर्न इच्छा लाग्छ त्यो किसिमको वातावरण हामीले बनाएका छौँ। तर हाम्रो एउटा के कमजोरी छ, यो जतिसुकै वातावरण पनि हामी विश्लेषण गर्दैनौँ। मेरो स्थानीय सरकारले के गर्यो भनेर जाँदैनौँ, अनि अन्तमा गएर हिँडिरहेका हुन्छौँ, पाइप फुटेको हुन्छ। त्यो पाइप फुटिया देखेपछि त्यो जोड्नपट्टि हामी लाग्दैनौँ। वाह, भीमनाले नेतृत्व गरेको स्मार्ट सिटी भनेर हामी सामाजिक सञ्जालमा हाल्न चाहिँ पछि पर्दैनौँ। र कल्पना गर्नुहोस्, तपाईँले हिजो नीलकण्ठ र आजको नीलकण्ठ, प्राविधिक शिक्षालय मात्रै 4वटा छ।
त्यहाँ हामीले कानुनले निःशुल्क गर्न सकेन, कानुनले दिँदैन, हाम्रो मातहतमा नपर्ने भएर। तर आङ्गिक पनि खोलेका छौँ, हामी त्यहाँ जाँदैनौँ। किन प्राविधिक शिक्षा पढ्दैनौँ भनेदेखि 12 कक्षा गरेपछि ठुलो प्लेन चढ्ने हाम्रो सोच छ, त्यहाँ 3-4 वर्ष पढ्नुपर्छ, सिप सिक्नुपर्छ, त्यो दुःख कसले गर्ने भन्ने हाम्रो मानसिकता छ। अघि दिनेशले भनेको कुरो मलाई एउटा सम्झना, मैले सावटी थिएँ कि जब तपाईँसित आत्मबल छ भनेदेखि, तपाईँसित सिप छ भनेदेखि तपाईँ धेरै अनम्यारिड हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, भोलि बिहा गरेर गइसकेपछि लोग्नेको भर पर्नु पर्दैन। यदि तपाईँ सिप छ भनेदेखि र तपाईँले 2 पैसा कमाउन सक्नुहुन्छ भनेदेखि तपाईँलाई घर परिवारले पनि माया गर्छ। यदि तपाईँसित 2 रुपियाँ दाम छैन भनेदेखि सुरु सुरुमा जे जे भनेर पनि एलए गरे पनि एल गरे पनि, एल भनेको एरेन्ज लभ गरे पनि लभ एरेन्ज भए पनि हो, तर 3 महिना 6 महिनापछि तपाईँसित 5 पैसा कमाइको सिप छैन भने त्यही घरमा तपाईँ हेला हुनुपर्छ। यदि तपाईँ कमाउने हुनुहुन्छ भनेदेखि तपाईँलाई हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। त्यसैले जब तपाईँसित सिप छ भनेदेखि विश्वको कुनै पनि बजारमा तपाईँ बिक्न सक्नुहुन्छ, घर परिवारदेखि लिएर सबैको माया पनि प्राप्त गर्नुहुन्छ। तर मिसयुज नगर्नुहोस्। अवसर एकपटक आउँछ, उसले बैंस बच्चा एकचोटि हुन्छ, बैंस एकचोटि आउँछ, बल एकचोटि आउँछ, पावरमा एकचोटि पुगिन्छ। त्यसलाई मिसयुज गरियो भनेदेखि के हुन्छ? तपाईँ सबै युवा युवती हुनुहुन्छ, अन्यथा नठान्नु होला शब्दसित। तपाईँले यो उमेरमा गएर मिसयुज गर्नुभयो भने 20 वर्ष जेल जानुपर्छ। तपाईँले आफूलाई कन्ट्रोल गर्नुभयो र भविष्य सोच्नुभयो भनेदेखि आज तपाईँको जेल अलिकति इमोसनले 20 वर्ष जेल जानुभयो भने तपाईँको हालत के हुन्छ? अनि तपाईँ जिन्दगी जन्मेको के अर्थ हुन्छ? अलिकति सोच्नुहोस् त। यो बेला सिक्ने बेला हो। यो सिक्ने बेलामा तपाईँले आफ्नो जिन्दगीलाई म यता डाइभर्ट गर्छु भनेर लाग्नु भने जिन्दगीभरि तपाईँले सुख पाउनुहुन्छ। भोलि तपाईँ ठुलो उद्यमी बन्नु सक्नुहुन्छ। तपाईँले एउटा कथा त पढ्नु भएको छ, तपाईँ हामी सबैले पढेका छौँ, तपाईँले पढेको छ छैन। अमेरिकाको राष्ट्रपति दाउरेको छोरो हो अब्राहम लिङ्कन। दाउरा बेच्थ्यो ऊ, 20औं पटक चुनाव लडेर जितेन, तर उसले त्यो दाउरा बेच्दा बेच्दै पनि उसले एउटा कल्पना गर्थ्यो र साथीहरूसित भन्थ्यो म यो अमेरिकाको राष्ट्रपति हुन्छु भन्थ्यो। कसैले पत्याउँथ्यो? तर ऊ भएर छोडे कि छोडेन। आज किन हामीले अब्राहम लिङ्कनको नाम लिइरहेका छौँ भनेपछि पहिला दृढ हुनुहोस्, सङ्कल्प गर्नुहोस्, म यो पेसामा लाग्छु भन्नुहोस्। त्यो स्थानीय सरकारले तपाईँलाई साथ दिन्छ। साथ भने के दिने हो? बिहान बेलुका आएर सफा गरिदिने हो कि वातावरण मिलाइदिने हो? वातावरण मिलाउनको लागि पैसा छैन भने अहिले नाम लेखेर आउनुहोस्, हामी मेरो उद्यमशीलतामा तपाईँहरूलाई जोड्छौँ, पैसा पनि दिन्छौँ हामी। अब दुईजना पार्टनरसिपले गर्न मन छ, एउटै मिसिन त मिसिनलाई त 7 लाख पर्छ भन्नुभएको छ भने दुईवटा मिसिन लाग्नुभयो 14 लाख, 15 लाखले के गर्ने भन्नुहुन्छ भने दुईवटा पार्टनर मिल्नुहोस्, हामी 30 लाखसम्म दिन्छौँ तपाईँहरूलाई, 30 लाखसम्म दिन्छौँ। होइन सिङ्गल गर्छु भने 8 लाखको मिसिन किन्नुभयो, 7 लाखको मिसिन किन्नुभयो, अरू फर्निसिङ सर्ने चट्ट हेर्दाखेरि पनि आज सबैजना मान्छे धेरै कुरो छोडिदिनुहोस् न। अस्ति मैले 5 नम्बरमा गएर आएको, एकजना मान्छे मरेको ठाउँमा भेट्न आएको, मसित 4-5 जना साथी थिए, मैले प्रचार गरेको होइन। अनि म कहाँ खाना खान जाउँ कोठैमा भने मैले, होइन नजाने भने। किन भने यहीँ घर भएकै साथीहरू, आज त हामी पुच्छर बजार गएर खान्छौँ बस भनेर, कसले राम्रो बनाउँछ र त्यहाँ जम्मै गएर खाना खाने। अनि अस्ति बिहान, अस्ति त्योभन्दा 2 दिनपछि मैले भेटेँ, चिया बसेर खाउँ न यहाँ भने, होइन यहाँ चिया नखाने, हामी सिरान बजार जाउँ, कता अर्ग्यानिक चिया खुवाउँछ अरे नि त्यहाँ सिरान बजारमा, होइन त्यहाँ जान्छु भनेर भने। अब आखिर मिठो बनाउने भएपछि मिठो भने चिनी धेरै हालेर हुँदैन नि त, राम्रो गर्ने भएदेखि त्यहाँको सफा सुग्घर भएपछि तपाईँले जुनसुकै कुना लगेर पनि थाप्नुहोस्, दौडेर आउँछन्। आज बेलुका हेर्नु भने धादिङ बेसीमा युवाहरू भेट हुँदैन, कोही ज्यामिरे भन्ज्याङ गएर चाहिँ माथि त्यो पार्कमा गएर चाहिँ खाना खान गइरहेको हुन्छन् परिवार बोकेर, कोही अर्को डाँडामा पुगिरहेको हुन्छन्। मान्छेलाई पैसा कुरो होइन, अर्ग्यानिक चाहिएको छ, सफा सुग्घर चाहिएको छ, जिब्रालाई स्वाद आउने चिज बनाउन सक्नु भयो भनेदेखि तपाईँले कुनै पनि असमी इन्द्रचोक तपाईँहरू जानुभएको छैन, त्यहाँ गाडी पनि जाँदैन, मोटरसाइकलहरू बन्द छ। तर कुना कुनामा लिएर गएर त्यहाँ पसलहरू राखेको छ, तर त्यहाँ मान्छेहरू लाइन लाएर बसिरहेको हुन्छन्। जस्तो न्यु रोडकै गुलपाक हेर्नु न, ए बिसौँजना लाइन हुन्छ। तपाईँले क्वालिटीको चिज दिनुहोस्।
र दिमागमा एउटा कुरो के राख्नुहोस् भने व्यापारी लाइनमा लाग्ने सोचका साथ तपाईँहरू आउनु भएको छ भनेदेखि एउटा चिजमा 20 रुपियाँ खान नखोज्नुहोस् तपाईँले। बरु 100वटा चिज बेच्नु भने 1 रुपियाँ खानुभयो भने कति रुपियाँ फाइदा भयो? 100 रुपियाँ फाइदा भयो नि। एउटैमा 20 खानुहुन्छ र 5वटा बेचिन्छ भने तपाईँले कति रुपियाँ कमाउनुहुन्छ? भोलिबाट ग्राहकहरू घट्दै जान सक्छन्। बिजनेस माइन्ड भनेको त्यो थोरै लिने तर दायरा फराकिलो बनाउने। त्यसले गर्दाखेरि धेरै आम्दानी हुन्छ र ठिक छ, विदेश जानुपर्छ। कहिले जाने त भन्दा बुढाबुढी बालबच्चाहरू टक्क टुक्क भएपछि घुम्न जाने लिएर पैसा कमाएपछि जानु नि तपाईँहरू, नजानु भनेको छैन मैले। तर तिनै मेहनत तिनै जवानी जिन्दगी बिताएपछि आज धेरैहरू हेर्नुहोस्, ठुला राष्ट्रमा जानेहरूको हालत पञ्चर छ, सबैले कमाए होइन। 20 वर्ष अमेरिका बसेका मान्छे ऊ त्यहाँ सिद्धिया, नेपाल आउन सक्ने परिस्थिति छैन। के कारणले भन्नुहोस् न? त्यहाँ जाने बित्तिकै गाडी चाहिन्छ, त्यो स्वाभाविक कुरो हो। अनि मान्छेलाई ओभर एम्बिसन हुन्छ, मान्छे म त अमेरिका आएको छु भनेर घर किन्छ, लोन दिन्छ अलिकति स्यालेरी आउने बित्तिकै। अनि त्यो लोन लिइसकेपछि 30 वर्ष 35 वर्षसम्म त्यो लोनको भाका हुन्छ। अनि बिहानदेखि बेलुका पाउरोटी खाए दौड्यो, एक मिनट फुर्सद हुँदैन। किन विदेशीहरू ढिलो हिँड्दैनन् भनेपछि त्यो ढिलो हिँड्यो भने ट्रेन छुट्छ, खाँदै हिँड्ने हो। अनि त्यो जस्तो कोभिडको बेलामा नेपालीहरू सबै फर्केर आए, खान नपाएर कोही पनि मरेन। किनभने उसको खेत छ, बारी छ, आएर उत्पादन गर्छ, उसले ती खान्छ। तर विदेशीहरू घन्टेवालाहरू हुन्छन्। घन्टे भनेको घन्टा काम गरे पैसा पाए, नभए पाएन, घन्टावालाहरू हुन्थे सबै। अनि त्यो बेलामा यदि कसैले पनि काम नगर्दाखेरि उनीहरूले त ती अमेरिकनहरू यहाँबाट जाने मात्रै होइन, त्यही अमेरिकाकै बासिन्दाहरू पनि उनीहरूले खान पाउने परिस्थिति छैन। अहिले धनी राष्ट्र भएर त्यहाँका चाहिँ अलिक थाई नागरिकहरूले सरकारले पैसा दिएर मात्रै हो, नत्र भने खान पाउने। हामी खान कहिले मरेनौँ घरमा बस्दा पनि। मैले यही कुरा तपाईँहरूको बिचमा भने, यदि तपाईँहरूको चाहिँ अब वास्तवमा बिजनेस गर्ने नै सुर छ भनेदेखि पैसाले तपाईँहरूलाई आपत्ति छैन। किन भन्नुहोस् न, पैसा हामी दिने, सिप तपाईँहरूलाई सिकाइदिने, अनि तपाईँका बालबच्चाहरू फ्रीमा पढाइदिने हो। तपाईँहरू भोलि डेलिभरी हुँदा हस्पिटल यहाँ मात्रै होइन, काठमाडौँसम्म जाँदाखेरि हामी एम्बुलेन्समा पठाइदिन्छौँ, 5 पैसा लाग्छ? कहीँ 5 पैसा लाग्दैन, नगरपालिकाले लाग्दैछ। र अर्को कुरो, सडकहरू हेर्नुहुन्छ भने भौतिक पूर्वाधारको कुरो गर्ने, सबैको टोल टोलमा पुर्याउन सकेका छैन, सीमित साधन र स्रोत छ। तर हिजोको 2074 सालमा म मेयर हुनभन्दा पहिला तपाईँहरूलाई थाहा छ छैन, त्योभन्दा पहिला यो बर्खाको बेलामा धादिङ बेसीबाट 1 किलोमिटर पिच कहाँ थियो मलाई देखाइदिनुहोस् त। त्यही खानीगाउँ जान सकिँदैन थियो, वरिपरि नै जान सकिँदैन थियो, धकोट जान 3 घन्टा लाग्थ्यो। तर हामीलाई के हो भने धेरै विकास चाहिएको छ, स्वाभाविकै कुरो, म त्यसलाई अन्यथा ठान्दिनँ। तर हामीले एउटा सोच के बनाउनु पर्छ भने 1 घन्टा लाग्थ्यो भने आधा घन्टा आएपछि विकास भन्नुपर्छ, आधा घन्टा लाग्थ्यो भने 15 मिनटमा आएपछि विकास भन्नुपर्छ। धादिङ बेसीको बजारको अवस्था के थियो? आज तपाईँ धुवाकोट 13 मिनटमा पुग्न सक्नुहुन्छ, 3 घन्टा लाग्थ्यो टारी बेसी पुग्न 41 मिनटमा पुग्न सक्नुहुन्छ तपाईँ। सुनौलो बजार जानलाई तपाईँलाई 1 घन्टा लाग्थ्यो, अब 20-25 मिनटमा पुग्न सक्नुहुन्छ। यसपालि बाटो जोडिँदैछ। अब तपाईँ खाल्टे जानको लागि यसपालि मात्रै 27 करोड रुपियाँ दाम छ, त्यहाँ जान सक्नुहुन्छ। अलिकता कम भनेको जुङ्गे जानको निमित्त हो। यसपालि हामी कति सक्छौँ नगरपालिकाबाट नि हेर्ने मुडमा छ। अरू हाम्रा ठुला बाटाहरू सालको तिब्लिङ जानको निमित्त अब तपाईँलाई के अरे टोड्केसम्म पुग्न 20-25 मिनटमा पुग्न सक्नुहुन्छ। हरेक गल्लीहरूदेखि लिएर हामीले अगाडि बढाइरहेको परिस्थिति छ। यो कुरो तपाईँहरूले मूल्याङ्कन गर्नु पर्यो, बुझ्न पर्यो, गरेको कुरोलाई गरेको छ भन्न सक्नु पर्यो तपाईँहरूले। होला सबै ठाउँमा पिच बाटो पुर्याउने के हाम्रो रहर छैन, इच्छा छैन, तर हामीसित पैसा कम छ, प्रदेश छ, सङ्घ छ। आज हेर्नुहुन्छ भनेदेखि यो नीलकण्ठ नगरपालिकामा सङ्घले हाले पैसा भनेको यहाँका जनप्रतिनिधि मान्छेहरू लोक हात उठाएर तपाईँ टोला कुन पर्यो भन्नुहोस् त।
जनप्रतिनिधि त भीम ढुङ्गाना र दीपक विश्वकर्मा मात्रै होइन नि। र मैले अर्को कुरो अब तपाईँहरूलाई भन्नै पर्छ, टोटल बजेटको हिसाब हेर्नुहुन्छ भने यसपालिको बजेट कति आएको? 21 खर्ब 24 अर्ब 34 करोड, 21-24 आएको। त्यो मध्ये टोटल हिसाब गर्दाखेरि हामीले खर्च गर्न पाउने बजेट भनेको जम्मा 4.25, 25% मात्रै आएको थियो, 4.25 मात्रै आएको छ। त्यसमा पनि तपाईँहरूलाई भन्नुपर्छ मैले, त्यसमा पनि अहिले मात्रै यो वर्षको बजेट कामहरू उभो त सबै सिद्धिसक्यो, तर फेरि सरकारले 10 करोड रुपियाँ दाम काटेर पठाइदिएछ। अब हामीले कहाँबाट तिर्ने? तिर्ने कहाँबाट? हिजो उसले सिलिङ दियो, हामीले योजना दियौँ, तर उसले फेरि त्यो पैसा तिर्ने बेलामा चाहिँ बजेट काटेर पठाइदियो। हेर्नुहोस्, यो परिस्थितिमा हामी कसरी बाँचे होला? टाउको दुखीदेखि लिएर पाताल दिशासम्म स्थानीय सरकारले हेर्नुपर्छ। त्यसैले यो नगर बनाउनको निमित्त मेयर र उपमेयरले मात्रै होइन, वडा अध्यक्ष र सदस्यले मात्रै होइन, हरेकले यो मेरो कर्तव्य हो भनी सम्झिनु पर्यो। डाक्टरले भने जस्तो गर्नु भएन। डाक्टरले सुर्ती चुरोट बिडी केही खानु हुँदैन, यो यस्तो छ भनेर चाहिँ आफूले चाहिँ ताने हुन्छ। अनि डाक्टर साहब तपाईँले चाहिँ किन खायो भन्यो भने मैले भने जस्तो गर्नु, गरे जस्तो नगर्नु भनेर हुँदैन। आफू सुध्रिनु पर्यो। एउटा औँलो उता देखाउँदा चारवटा औँलो आफूसित हुन्छ भन्ने कुरो बुझ्नु पर्यो तपाईँहरूले। त्यसैले समग्र रूपमा तपाईँ को हुनुहुन्छ, के हुनुहुन्छ मैले बुझेको छु, एउटै हो, तपाईँहरू नगरवासी हुनुहुन्छ। अब मैले अर्को कुरो चाहिँ तपाईँहरूलाई सरी भन्न पर्छ। अब यहाँ नगरपालिकाभन्दा बाहेक अन्तको नि हुनुहुन्छ होला, अरू पालिकाहरूमा हामीले शिक्षामा निःशुल्क गऱ्यौँ, यो पालिका र उपालिका भनेर छुट्याएन। नत्र यहाँ नगरपालिकालाई मात्रै दिने, अरू पालिकालाई आउनेलाई नदिने हो भन्ने हो भने यहाँको 50% भन्दा बढीले पैसा तिर्नुपर्छ। तर हामीले त्यो सोच बनाएनौँ, सबैलाई निःशुल्क गऱ्यौँ। यही ट्रेनिङमा पनि नगरपालिकालाई मात्रै दिने, अरूलाई नदिने भन्दा हामीलाई दोष दिनु पाइन्छ त? पाइँदैन नि। तर हामीले सबैलाई समेट्यौँ। तर मेरो उद्यमशीलता चाहिँ सबैलाई सरी है, त्यो पैसा दिन सकिँदैन। कि तपाईँ नावली लिएर आउनुहोस्, बसे सरे नावलीमा राख्नु, बसे सरे गरेर हामी दिन्छौँ। नागरिकता जहाँसित कुनै सरकार भएन। भोलि अस्ति चाहिँ तपाईँले चाहिँ हामीलाई दिन्छ भन्नुभएको थियो, अहिले चाहिँ किन नदिए भन्नुभयो भने अहिले नै मैले त्यो कुरो भनिराखेको। यहाँको नागरिकता नभएकोलाई अथवा नावली नागरिकता नहुन पनि सक्छ, नागरिकता त अलरेडी बनाइसकेको थियो नि आफ्नो पालिकामा, र मतदाता नावलीमा पनि नाम भएन भने चाहिँ त्यो चाहिँ सरी है। तपाईँहरूले त्यो ल्याउनुहुन्छ भनेदेखि हामी दिन तयार छौँ, नत्र भने त्यसलाई अहिले नै मैले तपाईँहरूलाई जानकारी गराएको छु। र अब एउटा मनस्थिति बनाऊ, सोच बनाऊ। म यहाँको चाहिँ विनोद चौधरी देशको सबैभन्दा खरबौँपति, विश्वमा पनि 10 नम्बरमा परेको धनीमध्ये, तर कुन लेभलबाट आएको कहिले तपाईँहरूले इतिहास हेर्ने गर्नु भएको त? लेभल कुन थियो? आज कहाँ पुग्यो विनोद चौधरी? नेपालको 1 नम्बर धनी, विश्वको 10 नम्बरमा परेको मान्छे। यस्तै खुद्रा मसिना कामहरूबाट हरेकको इतिहास हेर्नु भने ठुलोबाट सुरुवात गरेको छैन। तर तपाईँहरूले दुईटा कुरा चाहिँ बुझिराख्नुहोस्, एउटा आफ्नो हैसियत बुझ्नुहोस् र एउटा अर्का अस्तित्वलाई स्वीकार गर्नुहोस्। अहिले नै मलाई धादिबेसीमा ठुलो घर किन्न पर्यो, काठमाडौँमा घडेरी किन्न पर्यो, अनि बैङ्कबाट लोन लिएर पनि गर्न थाल्छु भन्ने होइन। पहिला आफूले त्यसलाई तिर्न सक्ने क्षमता छ कि छैन तपाईँहरूलाई? महिनाको कति ब्याज लाग्छ? म हिजो जिल्ल परेँ, मेरो एउटा घर, मैले 1 करोड रुपियाँ लोन ल्याएको थिएँ, कति तिरेछु ब्याज भनेर 64 लाख तिरेछु। मेरो व्यक्तिगत रूपमा म प्रमाणित म देखाइदिन्छु वैयक्तिक कुरो भयो, 64 लाख तिरेछु है। त्यो लोन नल्याए त मेरो मत थियो नि त्यो त। त्यसो आफूले लोन लिने चलाउने, तर जब त्यो लोन तिर्न पर्ने अरूबाट चाहिँ ऋण लिएर तिर्न परेपछि त्यो ब्ल्याक लिस्टमा गयो, त्यो सम्भावना हुँदैन। बरु सानोबाट सुरुवात गर्नुहोस्, धेरै सपना नबोक्नुहोस्। संसारमा सबैभन्दा खुसी मान्छे को हुन्छ? ठुला घर गाडी चढाएको छ भनेर हुँदैन, रातभरि निन्द्रा लागेन, 40 तला सुते पनि रातभरि निन्द्रा लागेन भने त्यो के अर्थ हुन्छ? तर पुसको जाडा पनि सुकुलमा ऊ मजासित निदाउन सक्छ भने त्यो सन्तुष्टि मान्छे हो। कर्मले दिने कुराहरू मेहनत कर्मले दिन्छ भनेर डोका दुध अट्दैन, मेहनत गर्नु पर्यो, इमान्दारी हुनु पर्यो र भोलि भविष्य तपाईँहरूको सुन्दर छ। त्यो वातावरण हामीले बनाएका छौँ, यसलाई सही सदुपयोग गर्नु हो। जो प्रमाणपत्र लिएर गएर सिरानमा हालेर बस्नुहुन्छ, मैले किन क ख ग घ भनेर त क ख ग त नजानेर भने हो र। यस्तै प्रमाणपत्र पनि जसरी हामी ननिष्ठ भन्न लाग्ने बिर्सेर अ क ख ग भनेर घोटिरहनु पर्छ, बिर्सिन पनि सक्छ भने यो सिकेर केही अर्थ हुँदैन। तर यसलाई सही सदुपयोग गर्नुहोस् र योभन्दा अरू ट्रेनिङ चाहिए पनि दिने र यसलाई व्यवहारमा ल्याउनुहोस्। ठुलो सपना देख्नुपर्छ, तर महिना दिनभित्र वर्ष दिनभित्र हुन्छ भन्ने कुरो होइन। मिहिनेत गर्दै गएपछि अवश्य पनि तपाईँहरू सफल हुनुहुन्छ। र हामीले त के सोचेका छौँ? हामीले केही सोचेका छैनौँ कि कमसेकम मैले यो ट्रेनिङ लिएर मेरो पालामा ट्रेनिङ दिएका फलानु फलानु मान्छेहरूले चाहिँ राम्रोसित व्यापार गरेका छन्, बिजनेस गरेका छन्, दुई चार पैसा कमाएका छन् भने हामीलाई त्यत्तिकै सन्तुष्ट हुन्छ। तपाईँ कहाँ आएर हामीलाई निःशुल्क कफी पनि खुवाउनु पर्दैन, हामी पैसै तिरेर खान्छौँ, तर खुसी लाग्छ। यति गर्नुहोला भन्ने विश्वासका साथ जो सफलतापूर्वक यो ट्रेनिङ लिनुभयो, कार्यान्वयनमा लिएर जानुहुने मैले आशा र विश्वास बोक्दै र यो जुन ट्रेनरहरूलाई पनि धेरै मिहिनेत गरेर दिनुभयो उहाँहरूप्रति पनि आभार र धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यहाँहरू सबैलाई मैले यो तालिमको समापन सत्रमा तपाईँहरूको सबैको हातमा सर्टिफिकेट र तपाईँहरू सबैको हातमा सिप दुइटै प्राप्त भइसकेको उपलक्ष्यमा यहाँहरू सबैलाई एकचोटि आफूले आफैप्रति बधाई स्वरूप सबैलाई उठेर ताली पिटेर आफैलाई बधाई दिनको निमित्त म हार्दिक अनुरोध गर्छु। प्रिय विद्यार्थी युवा साथीहरू, तपाईँलाई आफूलाई तपाईँले आफैप्रति बधाई र तपाईँले आफैप्रति शुभकामना हो। नगरपालिकाले युवा लक्षित विभिन्न कार्यक्रमहरू गरिरहेको छ। हस्, धन्यवाद, धन्यवाद। हामीले नगरपालिकाले युवाहरूलाई, नगरपालिकाले समग्र नगरपालिकाको विकासमा, सर्वाङ्गीण विकासमा के के गरिरहेको छ भन्ने कुरा धेरै कुरा आदरणीय प्रमुख अतिथि नगर प्रमुखज्यूले राखिसक्नु भएको छ। हामीले भएका गरेका राम्रो कामहरू, किनकि हामी उठ्छौँ र हामीले आज दिनभरि के गर्छौँ भन्ने पाटोमा एउटा सकारात्मक सोच्यौँ भनेदेखि र कसैले हामीलाई दिनभरिमा राम्रो काम गरेको प्रति बेलुका कोहीप्रति धन्यवाद दिँदाखेरि पनि त्यसले धेरै कुरा हामीलाई जीवनमा सफल पार्नको निम्ति उत्प्रेरणा र ऊर्जा पैदा गर्छ। त्यही कुरा तपाईँले पनि यो महत्त्वपूर्ण तपाईँहरूको जीवनमा महत्त्वपूर्ण सिप जसरी प्राप्त गर्नका निमित्त नगरपालिकाले एउटा सानोभन्दा सानो विभिन्न यदि अर्बौँको बजेट, सयौँ कार्यक्रमहरू र त्यो कार्यक्रममध्ये पनि एउटा कार्यक्रममा जोडेको तपाईँ एकजना पात्र हुनुहुन्छ। जब र पनि नगरपालिकाको कार्यक्रमसँग जोडिनु भएको छ। नगरपालिकाले जे जति सहयोग गरेको छ यो सहयोगप्रति यहाँलाई धन्यवाद स्वरूप ताली पनि पिट्नका निम्ति मैले हार्दिक अनुरोध गर्छु। यो मैले मेरो लागि होइन कि हरेक प्राप्ति पछाडि, हरेक सफलता पछाडि, हरेक प्राप्ति पछाडि केही न केही आफूले सहयोग पछाडि हामीले कृतज्ञता, यो हाम्रो जीवनको सबभन्दा सफल हुने राम्रो सूत्रमध्ये, राम्रो एउटा चाहिँ बानीमध्ये हामीले केही प्राप्त गर्दाखेरि कसैबाट केही सहयोग अथवा कसैबाट केही जीवनमा अगाडि बढ्नको लागि थोरैभन्दा थोरै प्राप्ति अथवा केही सहयोग हुँदा पनि हामीले thank you, धन्यवाद एउटा कल्चरको रूपमा अथवा त्यो कृतज्ञताको जुन बानी हामीसँग भयो भने हामीले किनदेखि जीवनमा सहयोग अथवा अगाडि बढ्ने निमित्त एउटा सफलताको सूत्रमध्ये यो कृतज्ञता पनि एउटा महत्त्वपूर्ण रहेछ। त्यो कारणले तपाईँले नगरपालिकाप्रति जुन धन्यवाद दिनुभयो यहाँलाई म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। नगरपालिकाले धेरै आयामहरूसँग जोडेको छ नगरवासीको, चाहे निःशुल्क शिक्षा, चाहे पूर्वाधारको हिसाबले एक वडा एक कालोपत्रे सडकको कुरा होस्, चाहे कृषकहरूसँग एक वडा एक भेटनरी स्वयंसेवक, भेटनरी स्वयंसेवक रूपमा किसानहरूलाई उत्पादन वृद्धिका निमित्त जुन सहयोग गर्ने कार्यक्रम होस्, युवाहरूलाई त्यहाँ स्वयंसेवी बनाएर लगायत विभिन्न विषयवस्तु, महिला सशक्तिकरण, गृहिणी महिलाहरूसँग जोडिने कार्यक्रम होस्, दलित लक्षित कार्यक्रम होस्, जनजातिहरूको विभिन्न संस्कृति पहिचान भाषासँग जोडिने कार्यक्रम होस्, युवा विद्यार्थीसँग जोडिने खेलकुदका कार्यक्रमहरू होस्, लगायत विभिन्न आयामहरूसँग विभिन्न आम नगरवासीसँग जोडेका छौँ हामी। त्यो जोडिँदा जोडिँदै पनि हामीले फेरि युवालाई फोकस गरेर युवालाई करियर गाइडेन्स, युवाहरूको करियर परामर्श, अहिले 9-10 कक्षा पढ्ने युवाहरू कुन बाटोमा कुन शिक्षा प्राप्त गर्यो भने भोलिको चाहे तपाईँ आफ्नो करियरलाई उज्जवल बनाउन सक्छ भन्ने बाटोबाट हामीले करियर गाइडेन्स, करियर परामर्शको कामहरू गरेका छौँ। युवाहरूलाई शिक्षा मात्रै भए भएन, आज तपाईँको चाहिँ ब्याचलर गरेका युवाहरू कार्यालय सहीको फर्म बोकेर आउँदाखेरि मलाई कता कता हिंदाबोध हुन्छ। हामीले कस्तो शिक्षा सिकाएका छौँ अथवा हाम्रो शिक्षाको प्रणाली, किनकि ब्याचलर गरिसकेपछि ऊ लोकसेवाको तयारी गरेर अधिकृतको रूपमा म हुन सक्छु भन्ने आत्मविश्वास नभएको शिक्षाले हामीलाई भोलि कोही पनि पढेर तपाईँको चाहिँ एउटा तपाईँको सफल हुन सक्दैन। त्यसै गर्दाखेरि जुन त्यो बाटोमा हामीले कम्ती पनि हातमा युवालाई चाहे करियर गाइडेन्सको कुरा होस्, चाहे उनीहरूलाई विभिन्न बाटोमा बाटो देखाउन निमित्त हामी नगरवासीहरूको उत्थानका निमित्त, जनशक्ति विकासको निमित्त, सक्षम जनशक्ति बनाउने निमित्त नगरपालिकाले केही न केही गर्नुपर्छ भन्ने पाटोमा हामीले हरेक वर्ष युवा सिप तालिम रोजगार मेला आयोजना गर्ने, थोरैभन्दा थोरै बजेटबाट र तालिम प्रदायक निकायहरू जस्तै तपाईँको सिटिभिटी, त्यसै गरी तपाईँको प्रदेशको सिप विकास केन्द्रहरू, सिप विकास केन्द्र तपाईँको चाहिँ विभिन्न सामाजिक विकास मन्त्रालयहरू, सङ्घीय सरकारका विभिन्न निकायसँग हामीले समन्वय गरेर सामान्य एउटा कार्यक्रम गरिसके पछाडि पनि हरेक वर्ष लगभग 1000जना युवालाई हामीले सिप दिइरहेका छौँ। यसपालि पनि सिटिभिटीले विभिन्न 5वटा कार्यक्रम गरेर 100जना युवाहरूलाई, त्यसै गरी तपाईँको चाहिँ सामाजिक विकास मन्त्रालयले लगभग 200जना युवाहरूलाई, त्यसै गरी तपाईँ आरोहण एकाडेमी नीलकण्ठ 8मा छ, उसले पनि लगभग 400 प्लस युवालाई सिप तालिम दिएको छ। र हामीले नगरपालिकाको अन्य कार्यक्रमहरू अहिले पनि लगभग 800जना भन्दा बढी युवालाई हामीले यो वर्ष पनि हामीले सिप तालिम प्रदान गरेका छौँ। स्किल टेस्ट, सिप परीक्षण, सिप प्रमाणीकरण गर्ने जुन अघि हाम्रो नरेश सरले भन्नुभयो, त्यो खालि तालिम मध्ये तपाईँ 500जना युवाहरूलाई हामीले 390 घन्टाको तालिम हामी प्रदान गरेका छौँ। यसरी तपाईँको चाहिँ युवाहरूको सिप परीक्षण गरेर नेपालमा मात्रै होइन, विश्वभरिका सहरहरूमा, विश्वभरिका उद्यमहरूमा, विश्वभरिमा एउटा सक्षम जनशक्तिको सर्टिफिकेट सिटिभिटीले तपाईँलाई प्रदान गरिसके पछाडि तपाईँले एउटा चाहिँ सुरक्षित रूपमा, तपाईँहरू एउटा सम्मानित रूपमा, तपाईँहरू चाहिँ आफ्नो भ्यालु रोजगारीको तपाईँ अध्यक्ष कामदार भएर त्यही काम तपाईँ सर्टिफिकेट नहुँदा विदेश गएर तपाईँको चाहिँ 30,000 कमाउनु हुन्थ्यो भने त्यो सर्टिफिकेट हुँदा विदेश गएर लाखौँ पैसा कमाउनु गरी तपाईँ सुरक्षित र एउटा आफ्नो सिपको दक्ष जनशक्तिको भ्यालु एड गर्ने काम पनि यो तालिमले र भोलिका दिनमा सिप परीक्षण गरेर तपाईँले सिटिभिटीले नगरपालिकाले त्यो अवसर प्रदान गर्नेछ। त्यो कारणले गर्दाखेरि नगरपालिकाले यो युवालाई करियर परामर्शदेखि, युवालाई सिप तालिम प्रदान गर्नेदेखि, युवालाई तपाईँको चाहिँ एउटा जुन ढङ्गले एउटा जुन सिप स्किल टेस्ट गराएर तपाईँको दक्षता प्रदान गरेका निमित्त पनि नगरपालिकाले समन्वय तपाईँलाई सहयोग गरिरहेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ हामीले हरेक कुरा बाँड्यो भने अझै बढ्दै जान्छ, दुःख बाँड्यो भने घट्छ, तर अरू कुरा बाँड्यो भने बढ्छ। त्यसले अहिले हाम्रो हातमा भएको स्मार्टफोनले हाम्रो यता सर दुःख बाँड्यो भने चाहिँ घट्छ र अरू बढ्छ भने जस्तै अहिले हाम्रो हातमा भएको स्मार्टफोनले तपाईँहरूले एउटा राम्रो कुरा बिहान उठ्ने बित्तिकै एउटा राम्रो कुरा तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्नुहोस्, कति राम्रो कुरा तपाईँको चाहिँ समाजमा एउटा राम्रो कुराको भाइब आउँछ। बेलुका सुत्ने बेलामा केही राम्रो कुरा तपाईँले महसुस गर्नुहोस्, पोस्ट गर्नुहोस्, त्यसले अर्को नयाँ कुरा के भन्छ सबैलाई एउटा सन्देश प्राप्त गर्छ। त्यसले हामीले हाम्रो दिमागमा नकारात्मक कुराहरू, कहिलेकाहीँ हामी होटेलमा खाना खान जान्छौँ, उसले के भन्छ भने उसको त्यहाँ स्लोगान नमिठो भयो भने हामीलाई भनिदिनुहोस्, मिठो भयो भने सबैलाई भनिदिनुहोस्। त्यो हाम्रो जीवन पनि त्यही, हामीले हरेक कुरामा हामीले त्यो सूत्रलाई किन हामीले नराम्रो भयो भने नगर प्रमुखज्यूलाई नगरपालिकामा आएर हामीलाई उपप्रमुखलाई ल यो कुरा नगरपालिकाको कमजोरी भयो, यदि यो बजेट यदि भयो भने हामी यो काम गर्न सक्छौँ, यो काम चाहिँ यहाँ समस्या छ, तपाईँले हामीलाई करेक्सन गर्ने एउटा राम्रो कुरा तपाईँको चाहिँ बाहिर गएन, अन्य पालिकालाई भएन। किन आज नगरपालिकाबाट चाहे तपाईँको चाहिँ मेरो उद्यमशील कार्यक्रम होस्, चाहे निःशुल्क शिक्षाको कार्यक्रम होस्, चाहे सिप तालिम र युवा लक्षित युवासँग उभ्रौँ कार्यक्रम होस्, चाहे एक वडा एक भेटनरी स्वयंसेवक परिचालन कार्यक्रम होस्, आज देशका विभिन्न पालिकाले हामीसँग तपाईँको चाहिँ सिकिरहेको छ। अनि नराम्रो कुरा पनि उनले के भनेदेखि यदि राम्रो कुरा प्रचार गर्ने नगरपालिकाले यस्तो सानो सानो कुरा पनि त कमजोरी रहेछ भन्ने कुरा अरूलाई बाँडेर तपाईँ ठुलो हुन्न, तपाईँ नगरवासीको शिर बढ्दैन। त्यसले गर्दा नराम्रो कुरा के भनेदेखि नगरपालिकाको टिमसँग सल्लाह गर्ने, छलफल गर्ने, सुझाव दिने, खबरदारी गर्नु। हरेकचोटि हामीले गर्ने सार्वजनिक सुनाइदेखि नगरपालिकाको विभिन्न फोरममा तपाईँले भन्नुहोस्, तर राम्रो कुरा के भनेदेखि तपाईँले सबै कुरा, चाहे तपाईँका भाइ बहिनीहरू 11-12 पढ्दै हुनुहुन्छ, आज तपाईँ परीक्षा फिसै मैले एक दुईवटा विद्यालयको सरसँग अस्ति यसो भेटेँ, उहाँले त तपाईँको चाहिँ कपी कलम र ड्रेसै 11-12 पढ्नेलाई तपाईँको चाहिँ विद्यालयबाट व्यवस्था गर्नुभएको छ। यो कुनै पालिकाले गरेको छ? कपी कलम र ड्रेससहित परीक्षा फी र तपाईँको चाहिँ अन्य तपाईँ मासिक फी त परे जाओस्, 11-12 पढ्ने विद्यार्थीलाई कपी कलम र तपाईँको चाहिँ ड्रेससहित तपाईँको चाहिँ कुनै एउटा पालिकाले गरेको छ, नीलकण्ठ नगरपालिका गरेको छ। यस्ता कुराहरूलाई तपाईँको देखि चाहिँ लगायत युवा लक्षित यी तालिमहरू, यो कार्यक्रमहरूलाई अन्य पालिकामा मैले यसो बुझ्दाखेरि त्यहाँ करोडौँ पैसा खर्च हुन्छ यस्ता सिपका लागि, तर हामीले जम्मा बढीमा 10 लाख 8-10 लाख पैसा खर्च गरेर पनि 500 भन्दा 600 भन्दा बढी युवालाई सिप तालिम गरेका छौँ। यो हाम्रो समन्वय सहकार्यबाट यो सम्भव भएको। त्यसले गर्दा हामीले खर्चमा नियमितता, खर्चमा तपाईँको चाहिँ कम गरेर मितव्ययी गरेर पनि हामीले युवालाई के कसरी धेरै तपाईँको चाहिँ सिप तालिम दिन सकिन्छ, दक्ष बनाउन सकिन्छ, युवालाई उद्यमशीलता मार्फत भोलि उद्यमी बनाउन सकिन्छ। 80 जना मध्ये भोलि तपाईँहरू 20 जना मात्रै स्टार्टअप बिजनेस सुरु गर्नुहोस् त। नगरप्रमुखज्यूले भनिसक्नु भएको छ 2 लाखदेखि 15 लाखसम्म तपाईँलाई बिना ब्याजमा अनुदान दिने कार्यक्रम तपाईँ चाहिँ हामीले सहयोग गर्छ। यो भने ठुलो देशमा टिकाउने निम्ति थोरै ठुलो एउटा कार्यक्रम हो यो, हामीले त्यो सहयोग गर्छ। यो भन्ने अरू पालिका छैन भने हामीले जो गरिरहेका छौँ यो कुरा भनेको सकारात्मक सन्देश र हामीले एउटा नागरिकलाई, चाहे त्यो प्रदेश होस्, चाहे सङ्घ होस्, चाहे नगर होस्, एउटा नागरिकलाई एउटा राष्ट्रले जुनसुकै गरी तपाईँको चाहिँ सरकारले गर्ने काममध्ये उत्कृष्ट काम जस्तो लाग्छ। यो काममा हामी के भनेदेखि जहाँ गए पनि हामीले के भनेदेखि गर्ने श्रम हो र त्यो श्रम नेपालमा हाम्रो परिवारसँग बसेको गर्दाखेरि त्यसले आत्मसम्मान र परिवारको एकता, परिवारमा सुख बढी प्राप्त हुन्छ। त्यो भएको हिसाबले पनि हामीले के भनेदेखि आज जुन सिप प्राप्त गर्नुभएको छ, यो सिपले तपाईँहरूलाई यहीँ यो देशमा केही न केही उद्यमी बनाउने, व्यावसायिक बनाउने, रोजगार बनाउने र भोलिका दिनमा परिवारसँग जोडिएर यहीँ केही गर्ने वातावरण निमित्त एउटा आत्मविश्वास र एउटा चाहिँ एउटा मनोबल, उच्च मनोबल प्राप्त होस्। म यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै आगामी दिनमा तपाईँहरूलाई अन्य यस्ता आले कार्यक्रममा जोडिनका निमित्त पनि तपाईँहरूको नगरपालिकासँग अवसर आउँदाखेरि पक्कै पनि तपाईँहरू जोडिनुहुनेछ। तपाईँहरूको साथमा नगरपालिका सदैव हामी हुनेछौँ। म यो कार्यक्रमलाई एउटा प्राविधिक सहयोग गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने जिनियस सर्भिस पार्टी, दिवाकर भट्टराई लगायत सम्पूर्ण टिम, कैलाश खड्का आदरणीय एउटा प्रशिक्षकज्यू हुनुहुन्छ, उहाँको एउटा के भन्छ हस्पिटालिटीको एउटा चाहिँ सक्षम व्यक्तित्व आज नगरपालिकामा आएर महिनौसम्म उहाँले जुन समय दिनुभयो र यहाँको तपाईँहरू युवालाई महत्त्वपूर्ण सिप प्रदान गर्ने निमित्त उहाँले जुन भूमिका निर्वाह गर्नु उहाँलाई उहाँ र त्यसरी शङ्कर सिलवाल ओल्ड हाउस क्याफेका एउटा ओनर पनि हुनुहुन्छ, उहाँलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। नगरपालिकाको सिङ्गो टिम, विशेष गरी रोजगार शाखाको तपाईँको अर्जुन श्रेष्ठ लगायत सम्पूर्ण नगरपालिकाको टिमलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।